मैले लेख्न चाहेका कुराहरू खै किन लेख्नै सक्दिनँ। तिमीलाई बताउनु पर्ने केही कुराहरू छन्, तर बताउनै सक्दिनँ। केही शब्दहरू गलामै आएर अड्किन्छन्, केही भावनाहरू खै कस्तो खौफले हो मनको कुनै कुनामै दफन हुन पुग्छन्। हेर न, हिजोसम्म उदास उदास लाग्थ्यो, आज जिन्दगी बेग्लै मनोरम लाग्छ। तनावग्रस्त परिस्थिति छ, तैपनि मनलाई तिम्रो सामिप्यतामा आराम लाग्छ। तिम्रो बोली सुन्नासाथ यो ओठमा अनौठो मुस्कान आउँछ र म आफ्नै मुस्कान देखेर भयभीत हुन पुग्छु। तिम्रो सामिप्यतामा प्राप्त यो आनन्दमा निसासिन पुग्छु। प्रेम खै किन यो शब्दले मनमा अनौठो खौफ सिर्जना गर्छ। भविष्यको कल्पनाले मन मुटु रेट्न थाल्छ। भविष्य नसोचौ भन्छु, तर भविष्य नसोची हुन्छ र? गन्तव्य बिनाको फगत यात्रा मात्र कोही हिँड्छ र? त्यही पनि यो आवारा मन बरालिन पुग्छ। रोक्न खोज्छु, अनेक कुतर्क गरेर आफै बहकिन खोज्छ। थाहा छ हामीबीच धेरै अन्तर छ, र पनि हेर न, यो अन्तरहरूबीच मेरो भावना कसरी तिम्रो भावनासँग समानान्तर हुन पुगेका छन्। गन्तव्य बिनाको एक अघोषित यात्रा तय गर्न पुगेका छन्। तिमीलाई थाहा छ, समानान्तर रेखाहरू एक भएर समान भएर एउटै बाटो हिँडेर पनि कहिल्यै मिल्दैनन्। सायद अनन्ततामा गएर मिल्छन्, तर त्यो अनन्त कसले देखेको छ? मैले देखेको छैन अनन्त, अर्को जन्म, अर्को लोक। मलाई त यही जन्ममा तिमीसँग मिल्नु छ, एक हुनु छ, तर हामी एक हुने बिन्दु कहाँ छ र? प्रेमले आफ्नो बाटो पहिलाउँछ भन्छन्, तर कति प्रेमीहरूले बाटो भुलेर पागल भएको देखेको छु। कति ठाउँमा प्रेम आफै हारेको देखेको छु। कति सामाजिक नियमहरूमा, परिधिहरूमा निसासिएर प्रेम नै मरेको देखेको छु। सब देखेर, बुझेर, भोगेर पनि हेर न, मैले यो मनलाई रोक्न नसकेको, तिमीतर्फ बढ्न खोज्ने यी श्रृङ्खल कदममा जन्जिर कस्न नसकेको। तिमी नै भन न, के हामी बीच यो बेमेल प्रेम सम्भव छ? के यी निराकार भावनाहरूले आकार लिन सक्छन्? मानिसहरू भन्छन् प्रेम विवाहभन्दा माथि हुन्छ, तर के विवाह बिनाको सन्तान परिवार जायज हुन्छ? प्रेमको उद्देश्य नै एक हुनु हो। एक नभइकन के प्रेम सदैव मनमा रहन सक्छ? के प्राप्ति बिना सन्तुष्टि सम्भव छ? म परमात्मा होइन, एक सामान्य मनुष्य हुँ। म आफ्नो मनमा उब्जने भावहरू वशमा राख्न सक्दिनँ। प्राप्तिको यो उग्र चाह म दबाउन सक्दिनँ। हुन त ईश्वर आफै प्रेममा भौतारिएर पागल भएको उदाहरण छ। ईश्वर स्वयं विरहको अग्निमा जलेका कथाहरू छन्। म मनुष्य प्रेममा नतर्पिने कुरै भएन। प्राप्तिको चाह राख्नु कुनै नौलो विषय भएन। स्वार्थ सायद स्वार्थी नै छ मानव मन, सायद स्वार्थी नै छ मेरो प्रेम। सायद सत्य यही हो, स्वार्थ आवश्यकता। सायद प्रेम पनि एक स्वार्थ हो, आवश्यकता हो। म झुट बोल्न जान्दिनँ, सत्य कुरा गर्छु। तिम्रो निकटतामा आनन्द महसुस हुन्थेन भने सायद म तिमीप्रति यति आसक्त रहँदिन थिएँ होला। मेरो आसक्तिलाई प्रेमको नाम दिने दुस्साहस गर्दिन थिएँ होला। खै कहाँ गएर टुङ्ग्याउनु? भन्नुपर्ने कुरा धेरै छन्, तर पनि किन खासमा भन्न चाहेका कुरा भन्नै सक्दिनँ। लेख्न चाहेका कुरा धेरै छन्, तर लेख्नै सक्दिनँ।